खास गरी अहिलेको प्रधानमन्त्री र मुख्य राजनैतिक दलहरूका शीर्षस्थ नेताहरूको बीचमा संवाद किन हुन सकेन?
अनि यसो छ, अहिलेको प्रधानमन्त्री र तपाईँको चाहिँ मुख्य राजनीतिक दलका नेताको बिचमा उहाँको अब सार्वजनिक अभिव्यक्ति आयो, मलाई चाहिँ पुराना नेताहरूको तपाईँको अनुहार हेर्ने मन छैन भनेर।
हो।
त्योबाट तपाईँको के देखिन्छ भने उनले चाहिँ त्यो पहिलो कुरा सर्वोच्च अदालतमा न्यायाधीश हुने क्रममा सुशीलाले नै तपाईँको चाहिँ माओवादीको बुई चढेर, मैले अलिकति त्यो शब्द प्रयोग गरेँ, सुशीला काङ्ग्रेसको पृष्ठभूमिकी मान्छे हुन्, तर उनलाई सर्वोच्च अदालतमा ल्याउने काम वास्तवमा प्रचण्डको सरकारले गरेको हो। उनले प्रचण्डको सरकार बनेको बेलामा प्रचण्डसँग कैयौँ पटक आएर तपाईँको चाहिँ लबिङ गरेर अब तपाईँ महिलाको पक्षधर मान्छे मलाई न्यायाधीश बनाइदिनु पर्यो, सर्वोच्चमा ल्याइदिनु पर्यो भनेको हुनाले नै उनलाई चाहिँ सर्वोच्चमा ल्याइएको हो। दोस्रो कुरा, सर्वोच्चमा ल्याइसकेपछि प्रचण्डकै तपाईँको चाहिँ मद्दतबाट उनी प्रधान न्यायाधीश बनेकी हुन्। जब प्रचण्डको मद्दतबाट उनी प्रधान न्यायाधीश बनी, त्यसको ऋण चुक्ता गर्न रातिको बेलामा न्याय परिषदको बैठक नबसेको बेलामा रमेश लेखक र वर्षमान पुनले तपाईँको चाहिँ बुझाएको 80 जनाको लिस्ट, 80 जनालाई उच्च अदालतमा तपाईँले न्यायाधीश ल्याउने लिस्ट चाहिँ उनले पारित गरेकी हुन्। यसरी उनले तपाईँले आफ्नो स्वार्थको लागि हिजो तपाईँको नेताहरूको घर दैलोमा छाडेको होइन त अहिले प्रधानमन्त्री बनिसकेपछि उनको दम्ब पनि बढेको हो। एक दोस्रो कुरा, अब जेनजीहरूलाई सन्तुष्ट पार्नका लागि पनि, जेनजीहरूको चित्त बुझाउनका लागि पनि उनले चाहिँ त्यो सार्वजनिक अभिव्यक्ति दिएकी हुन सक्छन्। तर अहिले बिस्तारै उनलाई के चेतना हुँदै गइरहेको छ भने चुनाव गराउनका लागि त दलहरू नभइकन त हुन्न। सर्वदलीय के दलीय व्यवस्था अन्तर्गत दलीय व्यवस्थामा त चुनाव गराउन त दल त चाहियो नि त।